11 महिनाको छोरी दुध खुवाउने बेला कहाँ कहाँ थिइन् तिनी? लाज लाग्दैन तिनीलाई?
अझै पनि छोरीलाई हुर्काउने समय त छ नि त, अझै पनि धेरै लामो जिन्दगी छ नि त छोरीको त।
यो दुध खुवाउने बेला अब फेरि तिनले त्यो छोरीलाई बच्चा बनाएर दुध खुवाउन सक्छिन्? उताबाट अब म तँसँग बस्न सक्दिनँ भनेर उसले नै एउटा चाहिँ यता आएर चाहिँ एउटा श्रीमान प्रुफ त आउँछ भने, प्रुफ त आउँछ, प्रुफ त अब लन्डनमा बस्ने एउटा बच्चाको लागि आमाले आमा बन्न खोजेर होइन एउटा बच्चाको चाहिँ एउटा भविष्यमाथि खेलबाड गरिदिएको हुन् क्या।
त्यो कुरा कसरी प्रुभ गर्ने? विनयजीले मैले गरेको होइन भन्नुहुन्छ, सिलियाजीले पनि मैले गरेको होइन भन्नुहुन्छ।
ती आमा यिनलाई आमा भन्न मिल्छ? मैले भनेँ नि, आमाले आफ्नो बच्चालाई चाहिँ तँलाई म पापा खानिदिन्छु, तँलाई म पापा किनिदिन्छु, तँलाई म हजुरबाउ र हजुरआमा कहाँ पुऱ्याइदिन्छु, माया गर गाला भनेर दक्षिणकाली मन्दिरमा ल्याएर फोटो खिच्न लगाएर फोटो फेसबुकमा हालेर माया हुन्छ। छोरी जहाँ खुसी चाहिँ त्यहाँ छोडिदिनुपर्छ। पीडा मलाई पनि छ, लाज लाग्दैन, आफै डिपेन्डेन्टमा गएर बसेको छ यार होइन। त्यहाँ बसेर त्यहाँका मान्छेहरूले चाहिँ मैले मबाट 35 लाख, मबाट 10 लाख भनेर चाहिँ यति पैसा लगाएको छ भनेर भनिरहेको छन् यार। त्यो हामीसँग छ नि प्रमाण, हामी देखाउँछौँ नि होइन। अनि डिपेन्डेन्ट आएका मान्छेले चाहिँ मैले यति पैसा पठाएको छु, मैले पठाएको पैसा, त्यो होइन क्या। अनुहार राम्रो भएर हुँदैन, त्यो अङ्ग्रेजी बोल्दैन हुँदैन, डबल ग्रेजुएट म भनेर मात्रै हुँदैन क्या। संस्कार, जसरी खुसीलाई खुसीको हजुरबा हजुरआमाले संस्कार सिकाउनु भएको थियो नि, त्यो संस्कार ती खुसीको मम्मी भन्नेलाई चाहिँ नि उसका बाबुआमाले सिकाउन सकेनछन्। मैले मेरो बच्चाको लागि गर्नुपर्ने के थियो, मैले के गरेँ थुक्क म भनेर तिनले आफूले आफूलाई धिक्कार्नुपर्ने होइन। बच्चालाई फकाएर एउटा आमाले आफ्नो ममता लिन खोज्छिन् भनेदेखि उनी आमा बन्न खोजिन्, आमा हुन सकिनन्। यो कुरो क्लियर छ नि त। आमा बन्न खोजेर हुँदैन क्या। आमा बनिदिन्छु म तेरो, जन्म दिएर पनि आमा बन्न खोज्नु पर्ने, आमा हुन सक्नु पऱ्यो। ती आमा कस्ती आमा होइन, डिपेन्डेन्टमा गएर मैले यत्रो पैसा पठाएँ, यो पठाएँ, मैले बनाएको घर, लाज लाग्ने, फेरि आँखा चिम्लेर बत्ती निभाएर घरभित्रको चुकुल लगाएर घोप्टो परेर सोच्नुपर्छ क्या ती आमाले।
विनय सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ विनयजङ बस्नेत हुनुहुन्छ। यति बेला सामाजिक सञ्जालमा एउटा घटना निकै तातेको छ, भाइरल नै भएको छ मिडियाकै भाषामा भन्नुपर्दा होइन। ललितपुरमा दुई आमा बुबाको डिभोर्स भएको थियो गत एक वर्ष अगाडि र अहिले 6 वर्षीय छोरीका लागि निकै तानातान भइरहेको छ। त्यही विषयमा आज विनयजङ बस्नेत केही दिन अगाडि केटा पक्षलाई भेटेर आउनु भएको थियो र कसरी यो घटनालाई निहालिरहनु भएको छ भन्ने कुरा आज तपाईँलाई जानकारी दिनेछौँ। विनय सर, यो घटनालाई कसरी निहाल्नु भएको छ, के के बुझ्नु भएको छ तपाईँले?
फेरि पनि धन्यवाद भन्न चाहेँ मैले सबैलाई। यसलाई निहालेको चाहिँ होइन, मैले बाहिर बसेर, म दुई कोस पर बसेर अथवा कतै अर्कै गाउँमा बसेर निहालेको भन्दा पनि मेरो आफ्नै गाउँको घटना, मेरो आफ्नै महालक्ष्मी नगरपालिकाको होइन भित्रको र एउटा अलिकति एउटा छिमेकीको हिसाबले चाहिँ नि मैले यसलाई पहिल्यैदेखि नै निहालिरहेको विजयको परिवार र त्यो जुन केटीपट्टि छिन् अब आमा भनेर चाहिँ जुन आएकी छिन् होइन, आमै हो हुन त, उहाँको परिवारहरूलाई पनि मैले पहिलादेखि देखिरहेको हिसाबले चाहिँ यो एउटा एकदम क्या एउटा क्रूरतापूर्वक एउटा सानी बालिकाको एउटा बाल मनोविज्ञानमा खेलबाड गरेर होइन, र एउटा कस्तो भनेदेखि एउटा बच्चाले पाउनुपर्ने एउटा चाहिँ एउटा बाल अधिकार, एउटा चाहिँ एउटा हुन्छ नि त्यो अधिकार नै हनन गरेर चाहिँ जसरी उसलाई बन्धक जस्तो बनाइएको छ र उसलाई अनेक थरीका के अरे चाहिँ कुराहरू सिकाएर हजुरबा र हजुरआमा होइन लाई लगिदिन्छु, भेटाइदिन्छु, त हाँस, त यता मन्दिरमा जा होइन, त उता हिँड, यहाँ गालामा मोही खा भन्ने पाराले त्यो हजुरबाउ र हजुरआमाकै नाम लिएर तँलाई भेटाइदिन्छु, लगिदिन्छु, फोन गराइदिन्छु भन्ने तरिकाले एउटा आमाले, जन्म दिएकी आमाले आफ्नो बच्चालाई फकाएर म आमा हुँ, म तेरै आमा हुँ भनेर चाहिँ जुन एउटा भनाउन खोजिरहेकी छिन्, त्यो चाहिँ एकदम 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 अमानवीय भयो होइन।
ए तपाईँ छिमेकी पनि हुनुहुन्छ यसको मतलब?
र त्यसको विषयमा चाहिँ नि मैले हिजो पनि साथीहरूसँग केही कुराहरू गरेका थिएँ। अनि त्यही भएर चाहिँ नि मलाई अब यो कुरामा निहालेको भनेर चाहिँ भन्दाखेरि पनि यो एउटा चाहिँ नि एकदम एकदम चाहिँ नि भनौँ न एउटा हामीले कानुनले एउटा कुरा गर्यो, कानुनले एउटा चाहिँ नि के अरे जे निर्णय गर्यो त्यो सही गर्यो होला, तर कानुनभन्दा पनि एउटा व्यवहार छ क्या होइन। त्यो व्यवहार, घरभित्रको व्यवहार, एउटा बच्चाको व्यवहार होइन, बच्चा कहाँ खुसी थिइन्, एउटा हुन्छ नि खुसीको खुसी चाहेको उसको चाहिँ भनौँ न खुसीको हजुरबुवा हजुरआमा र बुवाले पनि।
जस्तो एउटा बच्चा हिजोको दिनमा कोसँग खुसी थिइन् भन्दा पनि अब चाहिँ कसरी खुसी गराउने भन्ने कुरा छ अब होइन।
अरे हो त,
अब चाहिँ एउटा बच्चा फेरि कस्तो हुन्छ भन्दाखेरि उनीहरूको मनदेखि नै कसरी फकायो भनेपछि, कसरी ललाइ फकाइ गर्यो, के चक्लेट दियो भनेपछि त्यहीसँग गइदिने, त्यहीसँग खुसी भइदिने हुन्छ। अब केही समय त आमासँग अब नबसेको हुनाले अन्चिनारो मान्नु एउटा स्वाभाविक पनि हो होइन। अब चाहिँ आमासँगै बस्न दिए पनि हुने नि त। अब त आमाले फकाएर होइन, भोलिका दिनमा त आमालाई पनि आफै माया गर्न थाल्छ नि त बच्चाले होइन।
ओहो ओहो,
बच्चालाई फकाएपछि त नाइ भन्न भन्ने कुरा त हुँदै हुँदैन नि त होइन।
बच्चालाई फकाएर एउटा आमाले आफ्नो ममता लिन खोज्छिन् भनेदेखि उनी आमा बन्न खोजिन्, आमा हुन सकिनन्। यो कुरो क्लियर छ नि त। आमा बन्न खोजेर हुँदैन क्या। आमा बनिदिन्छु म तेरो, जन्म दिएर पनि आमा बन्न खोज्नु पर्ने, आमा हुन सक्नु पर्यो। कस्ता कस्ता उदाहरणहरू छन् यहाँ, युके, अस्ट्रेलिया, अमेरिका, त्यहाँ बसेर पिआर लिएर वर्षौँसम्म बसिसकेका चाहिँ नि आमाहरू पनि त्यहाँको ग्रिन कार्ड चाहिँ नि पाइसकेर तिनै बस्ने चाहिँ अनुमति पाइसकेका व्यक्तिहरू पनि बच्चा यहाँ चाहिँ छ अरे भनेपछि बच्चालाई दुध खुवाउनुपर्छ, मैले बच्चा हुर्काउनुपर्छ भनेर त्यताको ग्रिन कार्ड छोडेर आएर नेपाल आफ्नो बच्चा हुर्काएका केसहरू यत्रतत्र छन् होइन। ती आमा कस्ती आमा होइन, डिपेन्डेन्टमा गएर मैले यत्रो पैसा पठाएँ, यो पठाएँ, मैले बनाएको घर, लाज लाग्ने, फेरि आँखा चिम्लेर बत्ती निभाएर घरभित्रको चुकुल लगाएर घोप्टो परेर सोच्नुपर्छ क्या ती आमाले।
मलाई त्यो परिवारले मलाई चाहिँ नि मैले बिहा गरेर गएको त्यो घर परिवारले मलाई कति मान गरेको थियो, कति सम्मान गरेको थियो, मलाई कुन दर्जा दिएको थियो, मैले मेरो बच्चाको लागि गर्नुपर्ने के थियो, मैले के गरेँ, थुक्क म भनेर तिनले आफूले आफूलाई धिक्कार्नुपर्ने होइन। अझ पनि मिडियाको अगाडि ठुल्ठुलो कुरा गर्दै हिँड्ने हामीलाई थाहा छैन होइन। उसलाई कसैले सिकायो होला, दाइ चाहिनेले नै सिकायो होला, डिभोर्स गराउँदै दिदी चाहिनेको डिभोर्स गराइदिने, त्यहाँबाट 45 लाख रुपियाँ लिइदिने, यता बहिनी चाहिनेको डिभोर्स, कसैले खेलाएको छ भनेदेखि आएर मिडियामा भन्नु पऱ्यो
तपाईँलाई मैले यति रोकेँ है, दाइचाहीले सिकायो होला डिभोर्स गराउने भन्ने कुरा गर्नुभयो होइन, तर डिभोर्स त विजयजीले नै आफै माग्नु भएको थियो अरे नि त गत एक वर्ष अगाडि।
होला। ए बाबा, उनले अब म तसँग बस्न सक्दिनँ,
उहाँ क्यानाडा हुँदाखेरि नै डिभोर्स त विजयजीले यहीँबाट फोर्स गरिसकेपछि डिभोर्स भएको हो अरे नि त। अनि
अब म तसँग फोर्स छैन, फोर्स उताबाट, अब म तसँग बस्न सक्दिनँ भनेर उसले नै एउटा चाहिँ यता आएर चाहिँ एउटा श्रीमान प्रुफ त आउँछ भने, प्रुफ त आउँछ, प्रुफ त अब लन्डनमा बस्ने उनीसँग बसेका, त्यहाँ लन्डनमा बसेका साथीहरूले बकाइदा, अब किनकि यो चिजले अब एउटा चाहिँ बच्चाको मानसिकतामा असर नपर्ने गरी त्यो एउटा बच्चाको चाहिँ भविष्यलाई राम्रो हेरेर हामी जस्ता व्यक्तिहरूले पनि, हामी छिमेकीहरूले पनि र उसको बुवा उसको आमा परिवारले पनि अलिक पर राखेर अब म पनि खोज्छु, म एउटा परिवार भएको नाताले होइन, र मैले चाहिँ भनौँ न चाहिँ एउटा यो चिजमा चाहिँ नि अब कोही पनि बोल्दैन, सबैले आमाले रोइदिन्छन् होइन।
यो कुरा कसरी प्रुभ गर्ने? विजयजीले मैले गरेको होइन भन्नुहुन्छ होइन, सिसिलियाजीले मैले गरेको होइन भन्नुहुन्छ।
यहाँ त कस्तो कस्तो भयो भने के अरे कमेन्ट गर्नेहरू र यो केसलाई बुझ्नेहरू, ओहो कति राम्री आमा रहेछ, कति राम्री, ओहो यति राम्री मान्छेले पनि त यो यस्तो बच्चालाई त्यस्तो गर्न सक्दिनँ भन्ने भए होइन। कोही कोही त डबल ग्रेजुएट गरेको रहेछ, यत्रो डबल ग्रेजुएट गरेरले पनि त्यस्तो गर्न सक्ने र भन्ने भए होइन, यत्रो विदेश बसेको रहेछ बिचरा भनेर, त्यस्तो स्याम्फेती होइन क्या, व्यवहार हेर्नु पऱ्यो। अदालतले जे न्याय दियो ठिक छ दियो, तर आमाले बुझ कि आमा यदि भइदिएदेखि छोरीलाई साँच्चीकै माया चाहन्थिन् भनेदेखि नि होइन, ती आमाले अहिलेको कन्डिसनमा आएर, मैले हिजो पनि भने, अहिलेको कन्डिसनमा आएर विजय हजुरबुवा हजुरआमा सासु ससुरा त्यो घरमा आएर छोरी लिएर आएर, ल बुवा अब कानुनले त मलाई दियो, अब मेरो भई छोरी, तर छोरी मेरो हुँदाहुँदै पनि छोरीको भविष्य छ अब होइन, छोरीको भविष्यको लागि छोरीलाई अब पढ्नुपर्छ, यतिन्जेलसम्म तपाईँले यत्रो बनाइदिनु भयो, यतिसम्म बनाइदिनु भयो, संस्कारी बनाइदिनु भयो होइन, यसको लागि धन्यवाद तपाईँहरूलाई। अब चाहिँ नि हामी झगडा गरे जस्तो नगरौँ, छुट्टिया जस्तो नगरौँ, जे छ त्यो छ, तर छोरीको भविष्यको लागि यसले राम्रो पढ्नुपर्छ, राम्रो गर्नुपर्छ, अझ पनि गरौँ। बिहान म स्कुल पुऱ्याइदिन्छु, तपाईँ बेलुका लिन आउनुहोस् होइन, यता आएर चाहिँ के अरे छोरीले होमवर्क गर्छ, बेलुका खाना खाना म उतातिर आउँछु, तपाईँ पनि यता आउनुहोस्, कहिलेकाहीँ सँगै बसौँ, हामी यसो गरौँ, एका घरका परिवार जस्तो गरौँ, किनकि बच्चाको बाल मनस्थिति बाल मानसिकतामा असर नपरोस् बुवा है, यति चाहिँ मैले भने मानिदिनुहोस्, किनकि कानुनले हामीलाई दिइहाल्यो। विजयको परिवारले चाहेको पनि र यति त हो नि, छोरीलाई बाहिर के अरे चाहिँ विदेशतिर लान खोज्या हो भनेदेखि नलग्दिया हो, यहीँ राखौँ, यहीँ नै पढ्छ, हामी पढाउँछौँ, के गर्नुपर्छ हामी गर्छौँ होइन, र बच्चाले हामीले भेट्न पाइयोस्। अस्ति पनि फोनमा आइसकेको छ नि त त्यो के अरे भिडियो, बुवाले म भेट्न आउँछु भन्दाखेरि हजुर चाहिँ नि आइसो, मम्मीलाई चाहिँ नि नल्याइसो, मम्मी भने बिचरा त्यो बच्चीले ड्याडी र मम्मी भने हजुरबा र हजुरआमालाई भन्छन् क्या होइन, मम्मीलाई चाहिँ नि नल्याइसो, किनकि उनीहरूलाई डर के छ भनेदेखि मम्मी आउने बित्तिकै मेरो मम्मी भनेर झ्याम्मिदियो भनेदेखि त होइन, होइन म त उहाँसँगै घर जान्छु भनेर भन्ने त्यस्तो खालका चाहिँ नि एउटा आमाले
एउटा आमाको माया पनि त हो नि त। अनि त्यो त आमाको माया अब बच्चालाई अरूले नलगिदियोस्, अब चाहिँ मसँगै होस् भन्ने कुरा आमाको माया पनि त हो नि त।
आमाको माया भन्नाले आमाको माया, आमाले जसरी माया गर्छन्, तपाईँ पनि कसैको छोरा हो, म पनि कसैको छोरा, मेरो पनि बच्चा छ, सुन्नु न, सुन्नुहोस्,
यता सुन्नुहोस्, मैले यहाँनिर तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु म तपाईँलाई होइन। कुनै समयमा मान्छे बिग्रियो भनेपछि केही समय पछाडि सुध्रिन्छ। एउटा तपाईँ आफै उदाहरण पनि हुनुहुन्छ।
हो 100% हो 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 हो,
केही समय अगाडि तपाईँ कुलतमा हुनुहुन्थ्यो, अहिले अरूलाई कुलत गर्नु हुँदैन भनेर सिकाउँदै हुनुहुन्छ होइन। हिजोको दिनमा आमाले पनि छोरीको माया थिएन होला, तर अहिले त आमाको माया छुट्टै प्रकारले पलाएर आयो होला। अब चाहिँ छोरी मसँग हुनुपर्छ, छोरीलाई मैले ठुलो बनाउनुपर्छ, छोरीलाई धेरै कुरा सिकाउनुपर्छ भन्ने लाग्न पनि सक्छ नि त उहाँलाई त।
त्यो लाग्न सक्छ, लाग्यो, एकदम राम्रो बुद्धि आएछ त्यो बुद्धि, त्यो यस्ता बुद्धि बेलामा आउनु पर्थ्यो नि त। 11 महिनाको छोरी दुध खुवाउने बेला कहाँ कहाँ दिने तिनी, लाज लाग्दैन तिनलाई?
अझै पनि छोरीलाई हुर्काउने समय त छ नि त, अझै पनि धेरै लामो जिन्दगी छ नि त छोरीको त।
यो दुध खुवाउने बेला अब फेरि तिनले त्यो छोरीलाई बच्चा बनाएर दुध खुवाउन सक्छिन्? त्यो समय आउँछ त्यो छोरीलाई फेरि बच्चा बनाएर काखा खेलाउन सक्छिन्?